यसमा बच्यो 400, 400 प्लस 1000 14, 1550, 60, 70, 80, 90, 100, 1600, 1600 क्यास कलेक्सन भएको छ भने आजको। So hello friends, good morning everyone and नमस्ते। This is Prashant Gurung. स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज पनि पठाउ भ्लग स्टार्ट गर्दैछु। हिजो पठाउ भ्लग गर्न पाएन, हिजो मैले चलाएन, आफ्नै कामको व्यस्तताले गर्दाखेरि हल्का घुम्न गइयो। सो फ्रेन्ड्स, एउटा राइड बुक भइसकेको छ, तर उहाँ चाहिँ एकदमै टाढा हुनुहुन्छ, नागपोखरीसम्मको। फोन गरेर उहाँलाई के भन्नुहुन्छ। सो फ्रेन्ड्स, उहाँले क्यान्सल गरिदिनु भएको छ, टाढा छु भनेर। ठिकै छ, अब उहाँले क्यान्सल गरिदिएछ त अब हामीले किन गर्न सकिन्छ र, होइन? सो फ्रेन्ड्स, अर्को फेरि एउटा राइड आएको छ, तर यो पनि एकदमै टाढा छ मान्छे, सिङ्गल ट्री। सो फ्रेन्ड्स, उहाँले एग्री गर्नु भइसक्यो, आउनुहोस् भनेर बोलाउनु भयो। म जाँदैछु उहाँलाई पिकअप गर्नको लागि। सो फ्रेन्ड्स, यो राइड पनि स्टार्ट भइसकेको छ। म जाँदैछु कारखाना चोक। सो गाइज, यो राइड कम्प्लिट भइसक्यो र अर्को राइड आएको छ। सो फ्रेन्ड्स, यो राइड पनि म लिन गइरहेको छु पिकअप गर्नको लागि। टाढै भए पनि उहाँले एग्री गर्नुभयो, लिन आउनुहोस् भन्नुभयो। कलङ्की मन्दिरभन्दा तपाईँ थोरै तलपट्टि नै जाने? ए
In 200 meters, slight left toward Kathmandu Ring Road, NH 39.
ना, त्यो टाइपिङमा त देखाउँदैन, तपाईँले त्यो म्यापमा गरेर गर्नुभयो भने चाहिँ हुन्छ। टाइपिङ गरेर त कहाँ देखाउँछ, देखाउँदैन कतिपय ठाउँहरूको त। सो फ्रेन्ड्स, यो राइड पनि कम्प्लिट भइसक्यो 94 को। सो फ्रेन्ड्स, एउटा बुकिङ आइसक्यो,
Head west on Link Marg toward Tazadol Marg.
105 दिनु न। सो फ्रेन्ड्स, यो राइड पनि कम्प्लिट भइसक्यो 105 को। 105 अघि 94 भनेपछि मेरो समथिङ अहिले 300 जति कमाइ भयो बम्बा। सो फ्रेन्ड्स, पठाउमा एउटा राइड लागिसकेको छ 150 को बानेश्वरसम्मको, र म जाँदैछु लिनलाई उहाँलाई। 150 भयो सर हजुरको। सो फ्रेन्ड्स, यो राइड पनि कम्प्लिट भइसकेको छ 150 को। 165 दिएर जानुभयो हाम्रो सरले। सो फ्रेन्ड्स, एउटा पठाउमा राइड बुक भइसकेको छ सुनधाराको लागि, र म जाँदैछु लिनलाई उहाँलाई। सो फ्रेन्ड्स, उहाँलाई नै पिक गरिसकेको छु मैले। 112 भयो हजुर।
112।
अनलाइन हो?
अनलाइन होइन, यहाँबाट फेरि जाने हो। 5 मिनट रोक्नु नि त भाइ। कि दरबार मार्ग छ नि, दरबार मार्ग जाने हो अहिले।
र
अहिले जान्छ।
कति टाइम लाग्छ यहाँ?
यहाँ 2, 3, 4 मिनट टाइम लाग्छ गएपछि।
सो उहाँ चाहिँ दरबार मार्ग नै जाने रे, दरबार मार्ग पनि जाने, अब वेट गरिदिनै पर्यो, के गर्ने। सो फ्रेन्ड्स, दरबार मार्ग नै आइयो, उहाँलाई छोडिदिएँ, 200 रुपियाँ लिएँ सुन्धारादेखि यहाँ आएको, प्लस उताको 112 अनि यता सुन्धारादेखि यताको गरेर 200 रुपियाँ मागेँ।
यो राइड पनि कम्प्लिट भइसक्यो। अब कता जाउँ भन्दाखेरि अब जानुपर्छ ठमेलतिर, यता धेरै बेर बस्न दिँदैन, जान्छु म त ठमेलतिर। अब यसो छाया सेन्टरको पछाडि गएर बस्ने हो।
100 meters, turn left onto Lenath Marg.
So friends, यो राइड पनि कम्प्लिट भइसकेको छ। 150 दिनुभयो, 146 भएको थियो उहाँको, 150 दिएर जानुभएको छ सरले। सो फ्रेन्ड्स, एउटा राइड फेरि बुक भइसकेको छ। हेर्नुहोस्। सो फ्रेन्ड्स, यो राइड पनि कम्प्लिट भइसकेको छ। सो फ्रेन्ड्स, अर्को पनि एउटा राइड बुक भइसक्यो, चाहिँ लिन जाँदैछु। ओके, 114 भयो। लाउनुहोस्, thank you. So friends, यो राइड पनि कम्प्लिट भइसक्यो। उहाँको डिस्काउन्ट रहेछ, आज चाहिँ फर्स्ट डिस्काउन्ट हो यो। फ्रेन्ड्स, यो राइड पनि कम्प्लिट भइसक्यो र म जाँदैछु सामाखुसी साइडतिर गएर बस्नु पर्यो अब। सो फ्रेन्ड्स, एउटा अफलाइन राइड लागेको छ गौशालाको लागि, दुईजना पशुपति भिजन थाहा छ नि, जाउँ। सो फ्रेन्ड्स, यो अफलाइन राइड पनि कम्प्लिट भइसकेको छ। अब जानु पर्ला एयरपोर्टतिर। यता राइड लाग्ला जस्तो लागेन। सो फ्रेन्ड्स, एउटा कपुरधाराको लागि राइड बुक भइसकेको छ एयरपोर्टदेखि। 162। सो फ्रेन्ड्स, यो राइड पनि कम्प्लिट भइसकेको छ। 165 दिएर जानुभयो उहाँले। सो फाइनली गाइज, एउटा 85 को राइड बुक भइसकेको छ, पछाडि नै रहेछ।
Head south on Lakeshore Marg toward Ganesh Marg.
बस्नुहोस् बस्नुहोस् बस्नुहोस्, भयो हजुर, हस् धन्यवाद। 90 दिएर जानुभयो 85 को राइडलाई।
सो फ्रेन्ड्स, यो राइड पनि कम्प्लिट भइसकेको छ है। सो फ्रेन्ड्स, एउटा इनड्राइभमा आपे यार, छ्या, के गर्ने यार, खलास। सो फ्रेन्ड्स, उहाँलाई चाहिँ मैले क्यान्सल गर्न लगाइहालेँ पठाउलाई, सिआर पनि घटेन। अनि यहाँ छोइदिन्छ क्या हो यो गाडीले, छोइदिन्छ क्या हो, छोइदिन्छ छोइदिन्छ छोइदिन्छ। सो फाइनली गाइज, यो राइड पनि कम्प्लिट भइसक्यो र पठाउ अन गर्नु पर्यो अब, किनकि अघि नै मेरो एउटा राइड उस भइसक्यो। अब पठाउले राइड दिँदैन मलाई, क्यान्सल गराएर अफलाइन गऱ्यो भनेर राइड दिँदैन। अब हेरौँ 65को 75मा उठ्छ कि उठ्दैन, उठ्यो। सो फ्रेन्ड्स, यो राइड पनि कम्प्लिट भइसक्यो 75को।
10 रुपियाँ दिनु ताकि मेरो गाडीबाट होइन भयो।
11 रुपियाँ नदिन। हस्, thank you. So friends, यो राइड पनि कम्प्लिट भइसक्यो। एउटा राइड बुक भएको थियो 89मा, असनदेखि न्यु रोड, ठिक हो नि त। सो फ्रेन्ड्स, एउटा अर्को राइड पनि बुक भइसकेको छ।
Head south on turn right on
so friends, सामान लिएर हिँडिसकेको छु म। त्यहाँदेखि सामान डेलिभरी रहेछ। यसो फेरि अब पठाउ पनि हानौँ न, यसो लाग्छ कि यति सामान हो, अब पठाउ पनि लाग्यो भने त दामी हुन्छ। सो फ्रेन्ड्स, यो राइड पनि कम्प्लिट भइसक्यो, पेमेन्ट डन। सो फ्रेन्ड्स, एउटा नर्विक हस्पिटलदेखि चाहिँ बुकिङ आएको छ, पाण्डोल मार्ग। सो फ्रेन्ड्स, फाइनली यो राइड पनि कम्प्लिट भइसक्यो। 150 दिएर जानुभयो हाम्रो सरले। सो फ्रेन्ड्स, एउटा राइड लागिसकेको छ पठाउमा, फेरि बालुवाटार हुनुहुँदो रहेछ। हजुर, कता, यतैबाट तलबाटै?
यहाँबाट निस्किँदैछ
हजुर
आएर
Keep south on Herbert Sedan toward Embassy Mark.
भयो। हजुर, 122 दिएको थियो र त्यहाँसम्मको बढ्यो।
अनि अलिकति
सो फ्रेन्ड्स, यो राइड पनि कम्प्लिट भइसक्यो। पठाउमा 12 टिप हानिएछ। सो फ्रेन्ड्स, एउटा पठाउमा राइड बुक भइसकेको छ स्वयम्भूसम्मको 170को म चाहिँ जान लाग्छु है। सो फाइनली गाइज, यो राइड पनि कम्प्लिट भइसकेको छ 214को। सो गाइज, एउटा राइड बुक भएको छ, तर यहाँ मेरो नेट नचलेको कारणले गर्दाखेरि तनाव भइसकेको छ। यहाँ 3 मिनट भइसक्यो यार, नेटै चलेन, के भएको यो? एक्सेप्ट त भयो, यहीँ छ मान्छे पनि, कता मान्छे नि आउँदैन, फोन पनि गर्दैन। सो फ्रेन्ड्स, यो सर्ट राइड पनि कम्प्लिट भइसक्यो। बल्ल बल्ल नेट चलेर यार, नेटै नचलेर दिमाग खराब। सो फ्रेन्ड्स, एउटा राइड बुक भइसकेको छ बल्खु चोकको। सो फ्रेन्ड्स, यो राइड पनि कम्प्लिट भइसकेको छ 100 रुपिसको। सो फाइनली गाइज, एउटा राइड बुक भइसकेको छ
University Park.
र र म चाहिँ अहिले जाँदैछु लिनको लागि।
Time you arrive.
ओके,
धन्यवाद।
हस्, 104।
गुरुङ तपाईँ?
हजुर, ल हस्, thank you.
Thank you ल।
हस्। सो फ्रेन्ड्स, यो राइड पनि कम्प्लिट भइसक्यो। अब चाहिँ रुमतिरको राइड लिनुपर्छ साथीहरू होइन। ट्याक्क डाइरेक्सन लगाउने हो, ट्याक्क जाने हो नि रुमतिर। सो फाइनली गाइज, बस्दा बस्दा एउटा राइड बुक भइसकेको छ 203 रुपियाँको कलङ्की चोकसम्मको। र म जाँदैछु उहाँलाई लिनलाई। उहाँले नम्बर पठाइदिनु भयो रहेछ, अरू कोही जाने हुनुहुन्छ कि जस्तो लाग्यो मलाई। र कलङ्की गएपछि त मलाई पनि नजिकै भयो मेरो रुम। त्यही हो गाइज। सो फ्रेन्ड्स, मेरो राइड यो भर्खरै सकिसकेको छ र अब मेरो रुम पनि नजिकै छ। अब म रुमतिर जान्छु। 8 बजेर 37 मिनट गयो। र बिहानदेखि मैले कमाएको पैसा भनेको तपाईँको यो 2000 भएको अरे होइन, यो 2000 त यो छोडिदिउँ, 2000 छोडिदिउँ भन्दा नि यो 2000मा चाहिँ मेरो 400 रुपियाँ चाहिँ, 600 रुपियाँ चाहिँ मैले छुट्टै हालेको थिएँ। 600 भनेपछि यसमा बच्यो 400, 400 प्लस 1000, 14, 1550, 60, 70, 80, 90, 100, 1600, 1600 क्यास कलेक्सन भएको छ भने आजको होइन। अनि तपाईँको अनलाइनमा चाहिँ मैले कति कमाएछु भन्दाखेरि आज अनलाइनमा 110 र 147 गर्दाखेरि 100, 200, 247, 257 अनि 257 अनि 95 गर्दा 94 गर्दाखेरि 57, 58, 59, 60, 61, 60 नै गनौँ न, 60, 60 र 90 भनेपछि 257, 200, 300, 350 भयो, 350, 450 र 450 र सरी यो होइन, 300, 450 होइन, 450 भनेपछि 450 प्लस 1700 गर्दाखेरि मेरो आजको 1700 प्लस 450 गर्दाखेरि कति भयो हुन जान्छ? 17, 18, 19, 20, 21, 2150 चाहिँ मेरो आजको इन्कम छ भने। र मैले यसैबाट आज तेल हालेँ, मैले 700को तेल हालेको, अनि 700को तेल यसैबाट हालेको भनेपछि 2100मा 700 जोड्दाखेरि 2800, 2850 समथिङ हाराहारी लगभग 28, 2900, 3000 जति कमाएँ आज मैले। र आजको इन्कम यही छ साथीहरू, तपाईँहरूकै अगाडि छ होइन। मैले यति कमाएँ भनेर देखाएको हो। अनि तेल मैले कति हालेँ तपाईँले थाहा पाउनुभयो होइन। त्यही हो, लगभग हाराहारीमा 2900, 3000 जति कमाएँ। अनि 700को तेल हालेँ। अब भोलि चलाउँछु फेरि, भोलि नै अब डेली 700 700को हाल्छु मैले तेल। फुल नगर्ने, फुल गर्दाखेरि अलिकति धेरै दिन चलाउने, अनि त्यही भएर झ्याउ हुने कि। एक्कासी फेरि दिनभरि कमाएको पैसा तेलमै हाल्दाखेरि ठिक्क बराबरै होला हुने, अनि त्यो झ्याउ हुने भयो कि। त्यही भएर बरु डेली हाल्ने, कम हाल्ने भनेर 700को हालेछु। अब 700को तेल त खान्न दिनमा, तैपनि 700को हालेको। ल साथीहरू, तपाईँहरूले भिडियो अहिलेसम्म हेरेर बसिराख्नु भएको छ भने कृपया भिडियोलाई लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र साथमा रहेको बेल आइकन पनि दबाइदिनु होला है साथीहरू। म यस्तै यस्तै भिडियोहरू हाल्नेवाला छु आउने दिनहरूमा, त्यही भएर स्टे कनेक्टेड। र जाँदा जाँदै तपाईँहरूसँग म बिदा माग्न चाहन्छु। हस् त, धन्यवाद।
Peace out, see you tomorrow.